अभी लाग्छ खत्तम नलागा।
फाबर होइन मागिन
हजुर।
चुगो उजु ब्याङ्दो बुवा।
त्यो त बिहान।
ए तिते फाबर हिँड्नु।
हो मिठो बाबर त्यति बाबर काम जाएन।
Hi everyone, welcome back to my YouTube channel. साथीहरू फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ के रहेको छ भन्दाखेरि स्पेसल आज चाहिँ यताबाट दाइले डिस्टर्ब गरिरहनु भएको छ, त्यही भएर यहाँ झुकिरहेको छु। अनि आज चाहिँ के रहेको छ भने स्पेसल आज चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। आज मदर्स डेको दिन हामी चाहिँ आमा भएको ठाउँमा आएको छौँ गाउँमा। तपाईँहरूले देखिरहनु भएको छ यहाँ हरियाली मकै देखिरहनु भएको छ मेरो ब्याक साइडमा। सो आजको भिडियो चाहिँ यस्तै यस्तै हुनेछ। आज मदर्स डेको दिन हामी चाहिँ एकदम स्पेसल गरौँ भनेर सोचेर चाहिँ हामी दिदीबहिनीहरू सबैजना मिलेर आमाकोमा आएको छौँ। सो तपाईँहरू हेर्दै जानुहोला भिडियोमा के के हुन्छ भनेर भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। Okay guys, stay tune. Sir एकचोटि भ्यू देखाइदिउँ भनेर चाहिँ रहेको छ हाम्रो घर, यो मकै बारी। यस्तो आजको भ्यू चाहिँ यस्तो रहेको छ गाइज। तपाईँ बोल्नु हुने? बोल्ने हो तपाईँ? बोल्नु लिनु। रेकर्ड भइरह भेडा खिच्ने भन्नु भएन, बोल्नु न, सोध्नु न
यही।
तपाईँ, सोध्नु। यहाँलाई स्वागत छ भनेर भन्नुभयो, भन्नु न, बोल्नु न तपाईँ। के भन्नु ल तपाईँ?
म रोटी पकाउन थालेँ।
उहाँ चाहिँ हाम्रो हुनुहुन्छ जेठी दिदी होइन क्यामेरामा, अनि क्यामेराम्यान चाहिँ दाई हुनुहुन्छ। अनि दाइले दिदीले के के सोध्नुहुन्छ ल सोध्नु ल तपाईँ ल।
के के सोध्ने? हाम्रो चाहिँ ठुली दिदी छ। ठुली दिदी पनि एकदम मान्छे चाहिँ क्युटै भनौँ न, क्युटै भनौँ, हाँस्दै हुनुहुन्छ
हाँसी खुसी छ भाइ।
भाइ।
हामी सबै मिलेर अब खुसियाली मनाउने आजको दिनमा, औँसीको दिनमा।
औँसीको दिनमा एकदम धेरै धेरै स्वागत छ,
हजुर हजुर, तपाईँले पनि धेरै धेरै स्वागत धन्यवाद छ भाइ।
धन्यवाद छ। ल
ल
रिस उठिरहेको छ क्या हो, कान समाउँदै हुनुहुन्छ
मलाई त कस्तो धुम्म भएर
किन भन्नु त?
दिदी बहिनी आउँदाखेरि हाम्रो भाइलाई अब खुसियाली छ कि छैन भनेर सोध्या।
त्यही भने नि कसैले पुगेन क्या भन्नु त? धुम्म भएर कसैले पुगेन दाइ तपाईँलाई? नभाग्नु न हौ। के भयो भन्नु त? कसैले पुगेन दिदीबहिनीले ल्याएको कसैले पुगेन
कसैले पुगेन।
अनि धुम्म भइरहेछ भन्नु। आमा बियर खानुभयो?
आगो त मार्दा हो भाइ।
रातै भएछ त बियर खानुभयो? पोख्यो? ए खायो। अनि आफै खानु भने त के भुइँले चढाएको?
मैले होइन त,
कसले त?
मैले न
मैले
अनि बिहानदेखि खाएको खाइ हुनुहुन्छ तपाईँ? अनि
बुढोको लागि रक्सी उगारेको राङादोको त देखेन न। डोङ्गरम डोङ्गी चारजना ब्लु दिदिन्छ ब्लाङ्गुर मान्छ या
हामी रक्सी खाएको छ के
किन खानुभएको भन्नु नि बिहान बिहानै?
छोरीहरूले ल्याएको खाएको, हामी पिक्छौँ सिकायो भनेर खाएको।
पोर्की
अनि यो चाहिँ के हो? सिरानी राख्नु हुँदैन नि त शीतल त।
मासु पनि खाएको, सिद्धान पनि खाएको,
अनि सिरानी उहाँ टेबलमा बसेर खानु।
मासु पनि स्याउ पनि खाएको।
अनि खुसी हुनुहुन्छ अनि छोरीहरू आएर कि खुसी छैन? रक्सी पुगेन कि
किन खुसी छैन? अब रक्सी खाने मासु खाने खुसी छैन,
न? रक्सी अलिकति पुगेन कि थोरै भयो कि रक्सी?
खानै पर्छ नि, ल्याउनै पर्छ।
अझै ल्याउनु पऱ्यो होइन? अलिक पुगेन।
5 मिनट
नानाले कस्तो आतुर भइसक्यो होइन नाना? बोल्नु ल।
यखरी
खोइ सबै अब
चोथाङ स्योले ङाइ यखरी राङ सोङा स्यो बुझे ङाइ बाङ रौ त्यो देख्छ यो।
जोन गर्दैन।
लजाउनु पर्दैन क्या, यो हाम्रै मोबाइलमा त हो नि होइन?
त्यही त।
के हुन्छ, किन लजाउनु होइन नाना?
त्यही त। आउनु न भाइ यहाँ। तपाईँ ङाइ यखरी त यखरी चाहिँ पाङ रौ लाना पाङ रौ।
जान्न।
राङ स्यो बुझे होइ।
मान्नुहुन्न। कलर लाउनु न, कलर लाउनु। आउनु, खोइ यहाँ रहेछ नि त। आउनु, यो कलर लाउने अनि त्यसपछि आउनु छिटो।
पानी हाल्नु पर्यो त्यहाँ।
अहिले हाल्ने कि पहिला कलर लगाउँ न।
बिहानको चिसो पानी गर्नुपर्छ तातोले त मर्छ।
एकैछिन त हो नि, ल कलर।
ऊ तुङसे गोलगा त दुई गरी।
सेतो छ नि भित्र। ल ल ल कलर लगाउनु ल अब।
छिटो लगाइदिनु।
त्यहीँ बस्नु न। साथीहरू, आमालाई ग्रे हेयर कभर गरिदिन आँटेको। यहाँ हेर्नु न, गाउँमा यस्तो ग्लोभ्स पनि यही हो अनि बाउल पनि यही हो। कलर लगाइदिँदैछ आमालाई। आज आमालाई राम्रै बनाउनु पऱ्यो नि होइन आमा?
आमा तरुनी बनायो छोरीहरूले, धन्यवाद।
तरुनी बनाउनु पऱ्यो नि त आमालाई।
मर्ने ऊ भए पनि जिउँदो आत्मा भयो, साथ दियो।
उर्कालाई लगाइदियो बा?
हँ?
लाङ्गे उर।
लागे।
त्यसो भए
त्यहाँ नि।
उर्का
त्यसो भए उर्दा बा?
मिगति दिगत बोङ सारो उरु उरु क्रातो यो बराबर पनि।
आमा, तपाईँको यो कलर लाएर कपाल बढ्या हो?
यो नि यो ना फोर। पार्टी बुम गर्ने।
वा?
रेङ मराङ आम्जिङा त।
त्यही त, पहिलाभन्दा बाक्लो पनि भएको छ होइन?
सानो यो काङ्गी कि कति दिन
लामो पनि भएको छ नि।
नगन लोपिन मा फोर कति पर्दैन
लाइन दियाम नि 2-3 महिना।
नाना, यो त मैले काठमाडौँबाट ल्याएको हो नि, यो त जहीँ तहीँ पाउँदैन।
कोही गयो आमा चाहिँ।
हजुर?
ngai ba ya ba ngai mangsi
जग्गा फोहोर लादियो जिमको।
यो बाक्लो भएर कपाल लामो भएछ क्या आमाको।
काङ चागे प्राङ फोर वा अब बाङजिम फोर बाङजी।
पातलो
ताने हेने बिलिज बदिम करम।
बुझी।
रेङमान सोर्बा।
तमा महँगो पर्दै हुन्छ त।
आमा। त्यही त मान्छे।
कमा 500 पर्छ नि नाना।
अनि?
500 दिएको त मासु।
त्यही त, मान्छेले कति कति हजार तिरेर कलर लाउँछ।
अनि?
तुयारला कालाब चाहिँ आमा ngaसिजिम मदिराम लाटाम बुर फोर बाम सुतो न क्रोसी पसल काला तुयारला छुट्टो काला चाहिँ ठ्याक्क
यो मैले यो अझ पठाएको हो कि यो एक वर्ष कति भयो, एक वर्ष भएन भएको छैन होला यो।
होला।
ब्रस ल मजा आयो।
ब्रस?
मङ्सिर।
ब्रस छैन अनि।
दाइले
फेरि म
मैले सामान ल्याएन के, माथिबाटै सामानहरू ल्याए भए सहिलो हुन्थ्यो। बाक्लो भएछ नि कपाल यार, मलाई त्यस्तै लाग्यो कि बाक्लो लामो पनि भएछ।
सानो तर न रोङबा रेङ्नु रेङ्नु सर्बै काला ओयामा काडे डेर माइन दाइ गाला फोर्सी। अब चाहिँ बङ्जिमु फोर्को रो दिगरो ए आइने ज्याजी सुई जिबला कोइला।
फोर्को रो?
आगुमरा दे नोजिम न पाजाले।
हिन्नु
तिल म मेन वर तिल म बडो। उजुरी बाजी पासाला।
ए।
मादा मादा
हाल हाल त नाता बेछ।
थोबल क्राज।
कोसम।
फल बराङ।
भोक लाग्यो गाइस, के खाने?
ल है, यहाँ हेर्नुहोस्।
दामी बनाउनु भयो त यार।
दामी।
के हो यो सेलरोटी? तर कस्तो देखेको यो नपाकेर होला।
पुरानो डिजाइन बाजेको पालो हो यो।
यो धेरै यतासम्म आयो कि कस्तो नराम्रो देख्यो, सर्प जस्तै।
यस्तो हो।
सर्प जस्तै होइन।
पुर्खाली के अरे डिजाइन देखि।
यो अलि अलि छोटो गर्न मिल्दैन, यतासम्म आयो कि अलिकति?
हुन्छ त्यसै।
त्यो त यति यति गर्नु, यति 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 के यस्तो राउन्ड देखिन्छ, सर्प जस्तै देखेँ यार। फापरको होइन, अर्ग्यानिक स्टाइल। पाकेपछि कस्तो देखिन्छ त?
खाऊ न त्यो।
दामी छ।
तेरो रोग झिकिसक्यो अब।
खाने बेलामा रोगको कुरा आउँछ यार।
त्यही त, झन् सम्झिनु हुँदैन, नसम्झिकन खानुपर्छ भने है।
त्यो त भयो।
खाएन नि त्यो भूत
अब त खानै मन लागेन यार।
हो कि?
प्योर फापर होइन त, मैदा नहालिकन राम्रो हुँदो रहेछ है।
मैदा हालेन,
हजुर
मैदा हालेन है।
त्यही त, फापर मात्रै।
यो सेलको नाम के हो?
यो सेलको नाम राख्नु त अघि।
धेरै स्टाइलको छ यार।
यो क्वाइदाङ सेल।
क्वाइदाङ त सबै क्वाइदाङ हुन्छ नि है।
यो ल सुरो सेर के?
सुरो ए
चुरा रे।
सुरो सुरो सुरा।
चुरा, चुरा जस्तो भएर
आइटिसिएल।
मैदा होइन, यसरी नै बनाउनु।
अब पहाडको ठाउँमा कहाँ पाउँछ त हरेक कुरा होइन?
त्यही त, दामी छ यार। ल तपाईँले धेरै यतासम्म नदोबारिनु न, साँच्चीकै कस्तो अलि देखेको सर्प जस्तो। मलाई सिकाउने भन्नु न। तर पहिलोचोटि देखाएँ नि मैले नि यस्तो नि।
फ्रेम होला है नाना।
भेनालाई पनि थाहा रहेछ नि होइन?
थेम छोर्बो थाहा छ।
ए
ए कुरो त्यहाँबाट
त्यही त, तपाईँले बनाउनु पर्दैन।
मैले बनाएको यहाँ छ, एकदम स्पेसल रोटी हो।
ए अँ मामा
यो
यो चाहिँ हाम्रो अहिले चलेको रोटी हो यो, अनि
सेलरोटी।
भाइरल रोटी।
भाइरल रोटी भन्ने नै यही हो। उल्टो पाल्टो हेर्नु होला। अब
एउटा कच्चा रोग आधारबाट सहयोग
दर्शकहरू खाने कोही छ भने सम्पर्क गर्नु होला यो रोटी। अहिलेको लागि चाहिँ यहीँ राखौँ।
कन्ट्याक्ट नम्बर चाहिँ डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ।
कन्ट्याक्ट नम्बर चाहिँ तल कमेन्टमा लेखेर राख्नु होला।
दर्शकको माग अनुसार।
डेलिभरी फ्री छ, चार्ज लाग्दैन।
बाइक छँदैछ होइन, दाइले सुइँ पुर्याइदिनुहुन्छ बाइकमा। भइसक्यो होला है, कालै भइसक्यो त।
अनि के गर्नु?
नुहाउने अब। ए भइसक्यो, कालो नुहाउनु अब। तरुनी भयो आमा त। हिम्मन को दिदी आएको?
छोरीहरूभन्दा तरुनी भएको मै।
छोरीभन्दा आमा तरुनी, लिपस्टिक पाउडरले। को हो त्यता? आमै आमै आमै, एक्लै?
बा हेरे भेनाजु पसलमा
के त यो कोसेली?
यो के हो नि त? अनि दिदीले खोज्नु भन्नुभयो अनि लिएर आएको।
यो पोका
पोका मासु लिएर आएको, अलिकति साग ल्याएको थियो, पकाउनु पर्छ होला।
यहाँ नुहाउने?
ल ठुलो दिदीले पानी हाल्यो अरे आमालाई। अनि कान्छी बहिनीले चाहिँ त्यहाँ भिडियो कल गर्नुहोस्,
कल होइन हौ, रेकर्ड।
रेकर्ड गर्नुहोस्। मम्मीले अब सबै दिदी बहिनी मिलेर अब सेयर गर्नु पर्यो, मम्मी तरुनी बनाउनु पर्यो।
त्यही भएर कति धान्दिम च्याल्ने ज्याम छासा त।
खुसी भएर छोरीहरूले आशीर्वाद दिनु, बोल्नु दुईजना।
धन्यवाद छ, धन्यवाद।
पहिला टन्न खानु पर्यो अनि मात्रै आशीर्वाद आउँछ।
अब 70 वर्ष 71 वर्ष लाग्यो। अनि
81 वर्ष।
81।
अच्छा, 81 चाहिँ साल।
छोरी छोरा छोरी नाति ज्वाइँ सबैलाई आशीर्वाद।
81 साल।
जस्तै मेरो आत्माले चेताएको भगवान्ले भरोस्, विषय आयु होस्।
धन्यवाद हाम्रो मम्मीलाई।
धन्यवाद छ।
यहाँ खाता लगाउनलाई हतार भइसक्यो मलाई। नमस्ते।
हतार किन त अनि?
आयो।
अब 5 जना दिदीबहिनी रहेछ, सबैजनालाई पाँचैजनालाई नमस्ते है।
अरे अरे
नमस्ते मामा। ल है सबैजनालाई
नमस्कार, हामीले पनि नमस्कार दिन्छु।
नमस्ते नमस्ते।
सबैभन्दा ठुलो दिदी हो म भन।
सबभन्दा ठुलो दिदी म।
अनि
आयो कहीँ जाँदा बा
बुढेसकालमा छोराछोरी ज्वाइँ छोरीले सबैले भोज मिष्ठान गर्नुभयो। हाम्रो आत्मा भरेको जस्तो भगवान्ले भरोस्। सबैजनालाई धन्यवाद।
धन्यवाद हाम्रो मम्मीलाई।
अनि खानु भएन त, यहाँ देखाइराख्नु त कहिले खानु भयो मिष्ठान्न भयो
जसरी पाइहाल्छ।
अब देखाएपछि खाइहाल्छु कि।
नि त, अनि त्यही भएर नि।
छ्याता ल है मम्मीले दिए। ल मम्मीको हातमा ल
आँखा नखोलिकन खोल्नु अनि मात्रै लास्टमा हेर्नु त।
ल।
खोल्नु खोल्नु।
अनाज खोल्नु न मम्मी।
मी जुम लाउले
अनि आँखै चिम्लेर खोल्नु पर्ने।
ओ यहाँ माथि ल्याएर खोल्नु न, यहाँ माथि ल्याएर खोल्नु,
अनि आँखा चिम्लेर
खोल्नु न।
के हो भने पत्ता लगाउनु न, आँखा चिम्लेर।
ए नहेर्नु है के हो भनेर।
खोल्नु खोल्नु।
आँखा त चिम गरेको छ।
दिएर हालले।
अनि
अब बस फसल खोल्ने।
सबै खोल्नु, सबै खोल्नु।
नदेखेपछि अब के भन्नु त?
तर छामेको भएर थाहा हुन्छ है मम्मी।
के अरे एकछिन नखोल्नु त, तपाईँलाई के जस्तो लागिरहेछ त त्यहाँ के छ होला?
सुन जस्तो लाग्यो हो कि होइन? अब आँखा
राइट एन्सर भनौँ न।
त्यस्तो धेरै ठुलो त होइन, सानो आमाको लागि भनेर होइन,
मी
कोसेली
मी मी आकाङ जाम योलो अर्को पर भिकालजी।
आमाको लागि सानो गिफ्ट भनेर ल्याएको हो।
सामान सामान छोड
ल लगाइदिनु दिदी, लगाइदिनु ल। खै त ताली कसैले बजाएन।
यसरी सधैँ वर्ष हाम्रो बुवा मम्मीको मुख हेर्न पाओस्। ल
आयु भइन्जेलसम्मलाई सबै छोराछोरी नाति पलाती ज्वाइँ सबैको आशीर्वादले आफ्नो अब हिजो कतिसम्म लेख्यो त्यतिसम्म बजोस् तपाईँहरूको आशीर्वादले।
धन्यवाद धन्यवाद। ल
धन्यवाद।
ल कस्तो सुहायो है? सोच्नु भएको थियो त छोरीहरूले यस्तो गर्छ होला भनेर सोच्नु भएको थियो?
किन भएन त? अब पोहोर पनि भट्टे गऱ्यो माथि काठमाडौँमा
यसो गरेदेखि चाँडो चाँडो आउनु पऱ्यो कि समय चाहिँ।
वैशाखमा गऱ्यो, अब जेठमा पनि आउनु
वर्षको दुईचोटि तिनचोटि आउनु पर्यो।
जहिले पनि यसरी भोज खुवाउनु पर्ने कति रमाइलो रमाइलो
कडा आयो, कडा आयो।
आयो कडा आयो।
ए
मैले दुन मिठो नरिवल सानो छ भने
नरिवल नरिवल हो
सोध्नु न के मिठो छ भने।
यो मध्येमा
त्यो माथिबाट त्यो के अरे अन्डा चाहिँ
त्यो त चपाउन सक्दैन।
आया अन्न खाउनु न, अन्न खाउनु ल दुईजना।
ल भयो।
ए आमाको बाबाको औँसी मान्ने हो, औँसी मान्ने हो, सबैजना आमाको खुसी पार्नु हो, बाबाको आमाको औँसी मान्नु हो, सबैको आमाको खुसी पार्नु हो है, दिदी बहिनी खुसी राख्नु है, ओ दिदी बहिनी खुसी पार्नु है। तरुनी कान्छी, तरुनी हो र म।
नरुनु कान्छी।
सो साथीहरू, आजको हाम्रो प्रोग्राम पनि सकिसकेको छ।
धन्यवाद
धन्यवाद छ अरे हाम्रो आमाले भन्दै हुनुहुन्छ।
धन्यवाद। आँखा चिम्लेर छाने पनि आमै मेरो आँखा उघारेर हेरेको पनि होइन, त्यो माथि झोला झोला माथि भएर खोलमा अनि मैले यस्तो गरी छाम्दाखेरि आँखा चिम्लेर छाम्दाखेरि सोध्नु भयो छोरीहरूले।
सो आजको भिडियो चाहिँ यस्तै यस्तै रहेको छ। आज मदर्स डे होइन, अनि केक काट मेन भनेको चाहिँ केक काट्न पाएन, त्यही भयो खल्लो लाग्यो हामीलाई चाहिँ।
राङ्ना अनौठो उपहार बमुला सुङ्सी।
अनि यहाँ गाउँमा चाहिँ त्यो अभाइलेबल नभएको भएर चाहिँ हामीले त्यो सोचे जस्तो चाहिँ त्यस्तो प्रोग्राम चाहिँ गर्न सकेनौँ। त्यही हो, आमालाई सानो एउटा खुसी दिने हामीले प्रयास गऱ्यौँ हामी दिदीबहिनीहरूले।
त्यसपछि
त्यो प्रयास सफल भयो, हामी धेरै खुसी छौँ।
त्यही हो, अब जे जसो छ त्यसमै चित्त बुझाउनु पर्ने अवस्था रहेको छ आज चाहिँ, त्यही भन्नु पर्यो। अब भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छौँ। भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
छोरीहरूले पाउ कष्ट गरी धन खर्च गरेर।
So guys, see you again, bye bye.